पूर्व गाउँपालिका अध्यक्ष मनोज कुमार यादवले दादागिरी शैलीमा गाउँपालिकाको सामानहरू कब्जा गरेको वर्तमान गाउँपालिका अध्यक्ष जयकुमार यादवको आरोप। मुखियापट्टी मुसहरनीया गाउँपालिकाको वडा नम्बर 6 लक्ष्मीपुर स्थित तत्कालीन कोभिड व्यवस्थापन केन्द्रमा वर्षौंदेखि प्रयोगविहीन रहेको स्वास्थ्य सामग्री गाउँपालिकाद्वारा बहेडा बेला बजारमा प्रस्तावित 15 शैय्याको अस्पताल एवं बर्थिङ सेन्टरको लागि ल्याउने प्रयास गर्दा पूर्व गाउँपालिका अध्यक्ष मनोज यादव सहितको टोलीले अवरोध गर्दै नगर प्रहरी लगायतका कर्मचारीहरूसँग दुर्व्यवहार गरेपछि गाउँपालिका ठप्प भएको अध्यक्ष यादवले बताउनुभयो। पूर्व अध्यक्ष यादव सहित विपक्षी दलका नेताहरूले प्रस्तावित 15 शैय्याको अस्पताल जुन अहिले 24 घण्टा आपतकालीन प्राथमिक उपचार केन्द्रको रूपमा सञ्चालित छन्, त्यहाँ पुगेर अस्पतालका कर्मचारीहरूसँग दुर्व्यवहार गरेको भन्दै कर्मचारीहरूले काम गर्ने वातावरण नरहेको गुनासो गरेपछि गाउँपालिकाले दोषीलाई कारबाहीको माग गर्दै गाउँपालिकाको सम्पूर्ण कामकाज ठप्प गर्ने निर्णय गरेको गाउँपालिका अध्यक्ष जयकुमार यादवले बताए। गाउँपालिका अध्यक्ष यादवले मंगलबार विज्ञप्ति जारी गर्दै विकास विरोध पूर्व गाउँपालिका अध्यक्ष लगायत विपक्षीहरू आतंकले कर्मचारीहरूलाई कामकाज गर्न वातावरण नरहेको र कर्मचारीहरूको जीव ज्यानको सुरक्षा दिन सक्ने ग्यारेन्टी प्रहरी प्रशासनले दिन नसकेपछि पालिकाको सम्पूर्ण कामकाज ठप्प गर्नु परेको बताएका छन्। अध्यक्ष यादवले मनोज यादव सहितका व्यक्तिहरूलाई अविलम्ब पक्राउ गरी कारवाही गर्न माग गर्दै उनीहरूलाई कारवाही नगरिएसम्म पालिकाको शिक्षा र स्वास्थ्य सेवा सहितका सम्पूर्ण प्रशासनिक गतिविधि ठप्प रहने जनाइएको छ। अध्यक्ष यादवले पालिकामा पछिल्लो समयमा शिक्षा र स्वास्थ्य क्षेत्रमा भइरहेको आमूल परिवर्तनबाट विपक्षीहरूले विकास निर्माण कार्यमा निरन्तर अवरोध गर्दा पनि नसकेपछि राष्ट्रसेवक कर्मचारीहरूलाई त्रसित बनाउने गतिविधि गर्न थालेपछि बाध्य भएर अप्रिय कदम चाल्नु परेको बताएका छन्। कर्मचारीहरू नै सुरक्षित नरहने हो भन्ने कसको सहयोगमा विकास निर्माणको काम अघि बढाउने भन्दै अध्यक्ष यादवले कर्मचारीहरूकै दबावमा अप्रिय निर्णय गर्नु परेको बताए। उनले घटनाबारे जिल्ला प्रहरी कार्यालय लगायत सम्बन्धित निकायमा 2081 माघ 7 गते जानकारी गराए पनि केन्द्रित सत्ताको दबावमा कारवाही गर्न आनाकानी गरिरहेको आरोप समेत लगाएका छन्। गाउँपालिकाको सम्पूर्ण कामकाज ठप्प गर्ने निर्णयपछि त्यहाँको शैक्षिक संस्था, स्वास्थ्य सेवा, एम्बुलेन्स सेवा लगायतका सम्पूर्ण प्रशासनिक कामकाज ठप्प दुखद रहेको स्थानीयहरूले बताए।